थोरै बताइदिनुहोस्।
अलि खोलेर देखाइदिन्छु तपाईँलाई कि त्यसरी म नाचेको हो। त्यस्तो लुगा लाएर मैले आइटम फिल्ममा पनि मुभी गरेको हो। पर्सनलमा कहिले पनि डुब्दैन रिया, किनभने मान्छेले हेर्दा प्रोफेसनलमा वाउ होस्।
Hello everyone, it's me Sonia Limbu. यहाँहरू हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र आज पनि मैले एकजना एकदमै स्पेसल गेस्टलाई लिएर उपस्थित भइसकेकी छु। उहाँ चाहिँ एकदमै हट, एकदमै सेक्सी र एकदमै ब्युटिफुल हुनुहुन्छ, नायिका, मोडल तथा डान्सर रिया श्रेष्ठ। उहाँको चाहिँ अब फिल्म पनि आउँदैछ पायल, होइन? र म चाहिँ ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम आराम छु।
आरामै हुनुहुन्छ नि? अनि यति ब्युटिफुल हुनुहुन्छ है, आफूलाई कसरी यति ब्युटिफुल राख्नलाई चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ त?
मेन्टेन गरे होइन, यस्तै हो म।
होइन होला, पहिला त अलिक होइन जिउ पनि अलिक मोटो नै देख्थेँ, अहिले चाहिँ एकदमै स्लिम हुनुभएको रहेछ। यो चाहिँ के को करामत हो?
यस्तो हो, स्किनमा अलिक मोटो देखिन्छु म होइन, तर पनि अहिले अलिकति मेन्टेन गरिरहेको छु। यो हाम्रो पायल मुभीको लागि हो खास, अनि कुर्ता सुरुवाल लाउनु पर्ने छ नि त, त्यही भएर अलिकति पातली बनिरहेको।
ओके, अनि आजकल चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
आजकल प्रोग्रामहरू त्यही हो, भिडियोहरू अहिले चाहिँ भिडियो अहिले कम भएको छ मेरो प्रोग्राम चाहिँ। 2 मन्थ्सदेखि चाहिँ म यो हाम्रो पायल मुभीको लागि वर्कआउटहरू गरिरहेको छु, त्यही हो। त्यो रेगुलर होइन, 2 दिन 3 दिन बिराएर चाहिँ, जस्तो म पनि अलिकति बिजी नै हुन्छु नि त, 2 दिन 3 दिन बिराएर वर्कआउट जस्तो गरिरहेको छु मैले।
हजुर, प्रायः तपाईँ चाहिँ बाहिरतिर नै प्रोग्रामतिर जानुहुन्छ होइन? लास्ट टाइम चाहिँ कहाँ जानुभएको थियो? Last time recently
last time 15 दिन अगाडि म सर्लाही गएको थिएँ।
सरलाई त्यहाँको प्रोग्राम चाहिँ कस्तो रह्यो?
हजुर, बब्बाल भयो नि त।
रिया श्रेष्ठ भनेपछि सबै बवालै हुन्छ होइन त?
होइन, त्यो मैले भन्दा नि बवाल हुन्छ, देखिरहेको पनि हुन्छु होइन, तपाईँले भनिदिनु भयो, thank you त्यसको लागि।
होइन, नामै काफी छ क्या तपाईँको त, रिया श्रेष्ठ भनेपछि होइन, दर्शकहरू एकदमै उज्लिनुहुन्छ, एकदमै हर्षित भएर आउनुहुन्छ होइन प्रोग्रामतिर। अनि पायल मुभी भनिहाल्नुभयो होइन, यसको बारेमा चाहिँ थोरै भनिदिनुहोस् न त, यो कस्तो मुभी, कसले के डिरेक्सन गर्नुभएको के छ?
हाम्रो दिनेश लिङ्गदेन दाइले डिरेक्सन पनि उहाँकै हो र मुभी पनि लगभग लगभग उहाँकै हो।
हजुर,
र हाम्रो नरेश नरेन दाई समथिङ, अनि हाम्रो राज दाई हुनुहुन्छ, अनि हाम्रो उदय सुब्बा दाई हुनुहुन्छ, हाम्रो ध्रुव न्युपाने हुनुहुन्छ होइन।
हजुर
उहाँहरूसँग टिम हामी चाहिँ काम गर्दैछु, खुसी लागिरहेछ। अब एउटा सिम्पल क्यारेक्टर हो मेरो चाहिँ, फुल एउटा अब भनौँ न अहिलेको देशको घटना, अब हाम्रो के के भइरहेछ त हाम्रो त्यो भित्र एउटा समेटिएर अब जस्तो सबै तरिकाको सबै टाइपले मिलेर मिलाएर बन्ने मुभी हो यो चाहिँ। म चाहिँ एउटा सिम्पल सोझी कुर्ता सुरुवाल चाहिँ मेरो सबै पायल नै म हो होइन, सबै क्यारेक्टर नै मेरो एकदम डिफ्रेन्स छ, किनभने म एकदम सोझी एउटा गाउँको केटी हुन्छु।
हजुर,
अब कुर्ता सुरुवालमै सबै मेरो सिद्धिन्छ, फर्स्ट नै इन्ट्रोडक्सन पनि कुर्ता, लास्ट पनि कुर्ता।
वाउ। अनि हाम्रो दर्शकहरूले चाहिँ प्रायः स्कर्ट मिनी स्कर्टतिर देख्नुहुने होइन, प्रायः फिल्म या भिडियो होस्, तर यसमा चाहिँ एकदमै कुर्ता सुरुवालमा एकदमै गाउँकी सोझी भएर देखिनुहुने भयो। हाम्रो दर्शकहरू त सक हुनुहुन्छ होला होइन त?
होइन, म कलाकार हुँ, मैले सबै तरिकाको काम गर्नुपर्छ होइन। अब दर्शकहरू मैले अघि पछि पनि कुनै ठाउँमा पनि अब ठाउँ अनुसारको म धोती चोली पनि लाएर नाचिरहेको हुन्छु नि त होइन। अब उहाँहरूले अभियसली मलाई माया गर्नुहुन्छ भन्ने लागिरहेछ होइन, किनभने आजसम्म पनि मलाई जे जस्तो गरेर हिँड्दा पनि माया गर्नुभएको छ। म चाहे ओपन नाचु, चाहे स्कर्टमा नाचु, चाहे हाफ प्यान्टमा नाचु, चाहे धोती चोलीमा नाचु होइन, माया गर्नुभएको छ। आउने दिन पनि अब म पायल मुभीमा काम गर्दैछु होइन, उहाँहरूले अभियसली मलाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई एकदम आशा छ होइन। मन पराइदिनु हुन्छ जहाँसम्म लाग्छ। मैले भने नि एउटा टिम हाम्रो राम्रो भयो भने र हामीलाई टिममा एकदम राम्रो भयो भने चाहिँ अभियसली सबैको सपोर्ट हामीलाई राम्रो पाउँछौँ।
ओके, अनि तपाईँले यो पायलको प्रोजेक्ट चाहिँ कसरी पाउनुभयो, के छ?
मैले हाम्रो दिनेश दाईलाई चाहिँ पहिल्यैदेखि चिनेको हो।
हजुर
चिनेको नाताले चाहिँ एउटा दाइले मलाई पहिल्यैबाट भन्नुहुन्थ्यो, एउटा राम्रो मुभी भयो भने, एउटा क्यारेक्टर राम्रो खालको स्क्रिप्ट भयो भने रिया काम गर्नुपर्छ, त्यस्तो स्क्रिप्टहरू पनि छ मसँग भन्नुभएको थियो। हुन्छ दाइ, स्योर भन्नुहोस्, म कलाकार हुँ, खेल्छु, ठिक छ भनेको थिएँ मैले। अनि स्क्रिप्ट पनि मैले सुनेँ, कति स्क्रिप्ट सुनेको त मैले 4-5 महिना नै भइसक्यो होइन।
हजुर
अनि दाइहरूले अब यो हाम्रो प्लान हुँदैछ रिया, म खबर गर्छु भन्नुभएको थियो। मैले हुन्छ भने 2 महिना अगाडि चाहिँ हामी भेटेर स्क्रिप्टहरू सुनियो, ओके 5-6 महिना अगाडि नै ओके भयो हो।
हजुर,
अनि काम गर्ने चाहिँ 2 महिना अगाडि चाहिँ हाम्रो सबै भेटेर काम गर्ने एउटा टिमहरू वर्क सबै गरेर हामीले चाहिँ कुरा फिक्स गरेको।
ओके, अनि तपाईँ चाहिँ प्राय देश विदेशतिर मात्रै प्रोग्राममा एकदमै देखिनुहुन्छ होइन?
हजुर,
अनि लास्ट टाइम मलेसियाको प्रोग्रामले चाहिँ तपाईँलाई एकदमै ठुलो कन्ट्रोभर्सीमा पारेको थियो।
मलेसियाको।
त्यसलाई चाहिँ पहिला र अहिलेमा के फरक लाग्छ? पहिला सम्झिँदा कस्तो लाग्थ्यो र अहिले चाहिँ कस्तो लागिरहेछ?
पहिला पनि राम्रै लाग्थ्यो, अहिले पनि राम्रै लागिरहेछ।
पहिला पनि राम्रै लाग्थ्यो।
राम्रै लाग्यो, राम्रै। म त्यसरी नाच्ने एउटा कुरा भन्छु, वास्तवमा म अब भनिहालेँ नि, मैले आइटम फिल्ममा पनि गाना गरेको छु, अब त्यस्तै छोटो लुगा लाएर गरेको छु होइन।
हजुर
अब भने अब त्यहाँ एउटा फिल्डमा म प्रोग्राममा गएर नाच्दा चाहिँ अलिकति त्यो चिज अलिक डिफ्रेन्ट बन्यो।
हजुर
त्यस्तै ड्रेस लाएर मैले मुभीमा गरेको छु, अलिकति डिफ्रेन्ट मान्छेको नजरमा भयो होइन। तर म खुसी भएँ जस त्यो चिज फर्स्ट म त्यहाँ नाचेकै दिन चाहिँ अलिकति यो भाइरल हुँदा चाहिँ म ला के गरेछु जस्तो मलाई फिल भएको थियो होइन।
हजुर
तर त्यसपछि म खुसी, म त्यो दिन पनि खुसी नै थिएँ, त्यसरी एउटा क्राउड देखेर म खुसी नै थिएँ। तर त्यो मैले सोचेको थिइनँ कि म मेरो भाग्यमा लेखेको कुरा पनि हो होइन एउटा, किनभने म 7-8 वर्षको अन्तरालपछि म त्यो दिन नै मेरो एउटा दुर्भाग्य भनौँ न, भाग्यको कुरा कि म त्यसरी एउटा नाम अगाडि आउनलाई लेखेको रहेछ, खुसी लाग्यो।
हजुर हजुर, यो तपाईँको प्लस पोइन्ट थियो होइन त?
प्लस पोइन्ट मेरो। हजुर,
अनि त्यो डान्स चाहिँ होइन तपाईँले अब म यो गएर चाहिँ स्टेजमा यस्तै गर्छु भनेर प्रि प्लान थियो कि त्यहाँ गएर त्यस्तो गर्नुभएको के थियो यो?
त्यो प्रिप्लान भन्दा नि नर्मल, मैले त्योभन्दा अगाडि पनि 2-4 वटा प्रोग्राम त गरेको थिएँ मैले।
हजुर
त्यस्तो लुगा खोलेर फाल्ने चाहिँ मैले फालेको थिएँ 1-2 ठाउँ।
हजुर।
मैले भने नि मेरो त्यहाँ नै भाग्यमा मेरो लेखेको दिन नै त्यो रहेछ। म भन्दैछु तपाईँलाई कि त्यसरी म नाचेको हो, त्यस्तो लुगा लाएर मैले आइटम फिल्ममा पनि मुभी गरेको हो र त्यस्तो लाएर त्यहाँ नाच्दा मेरो भने नि म त्यसरी नाच्दा चाहिँ त्यो दिन मेरो लेखेकै दिन परेर चाहिँ त्यस्तो भएको हो।
अनि अहिलेसम्म तपाईँले कति देश विदेशमा कुन कुन देशमा जानुभयो र कति ठाउँ कतिचोटि जानुभयो प्रोग्रामहरूमा, के छ यस्तो?
म भने नि 2-3 महिनामा एकचोटि बाहिर गइरहेको हुन्छु, सबै प्रायः ठाउँहरू म घुमिसकेँ।
हजुर।
नेपाल पनि एक महिनामा एउटा दुइटा प्रोग्राम भइरहेको हुन्छ, म्युजिक भिडियो पनि भइरहेको हुन्छ। अब देश विदेश घुमि नै रहेको छु, घुमेकै छु धेरै ठाउँ।
अनि प्रोग्रामहरू भनेपछि नेपालमा रमाइलो लाग्छ कि तपाईँलाई बाहिर?
अब नेपाल त भनिहालेँ नि आफू जन्मेको ठाउँ हो होइन, अभियसली कहीँ हिँड्दा पनि जुन पनि ठाउँ पुगिन्छ होइन।
हजुर हजुर।
अब भने नि हुन त मलाई सबै ठाउँ जाँदा रमाइलो, तर अभियसली आउट अफ कन्ट्री नेपालबाट बाहिर जाँदा अझ प्लस मलाई रमाइलो लाग्छ कि।
ओके, अनि अब हामी साङ्गीतिक कुरालाई यहीँ एकछिनमा फेरि गाँस्नेछौँ र अहिले भने पारिवारिक कुरातिर जाउँ होइन।
हुन्छ,
हाल कहाँ बस्दै हुनुहुन्छ?
अहिले म काठमाडौँमा बस्छु।
काठमाडौँ कुन ठाउँ भन्नु मिल्छ होला?
काठमाडौँमा बस्छु, अब ठाउँ भनौँला नि पछि स्पेसल।
फ्यानहरूले थाहा पाउनुहुन्छ भनेर।
म ठाउँ चाहिँ अलि नभनिहालौँ, तपाईँलाई पछि भन्छु।
ओके, सेक्रेट भाइ प्लिज।
तपाईँलाई भन्छु।
अनि को को बस्दै हुनुहुन्छ?
ए मम्मी, म
मम्मी र म। अनि परिवारमा को को हुनुहुन्छ टोटल?
मम्मी म मात्रै हो, ड्याडी चाहिँ मेरो बितिसक्नु भयो।
अनि दाइ भाइ सिङ्गल, एक्ली छोरी सबकी प्यारी, तर मम्मी हुँदो रहेछ होइन।
हुनुहुन्न। हजुर, म सिङ्गल, एक्लो छु। सबकी प्यारी भन्नाले म आमाको मात्रै प्यारी हो।
ओके, अनि अब कति धेरै दर्शकहरूलाई थाहा छ होइन तपाईँको बारेमा, तर पछिल्लो समयको तपाईँको फ्यानहरूलाई थाहा नहुन सक्छ। तपाईँको जन्मघर चाहिँ कता?
म जन्मेको चाहिँ खास नेपालगञ्जमा हो होइन, बाँकेमा जन्मेको हो।
हजुर
तर मेरो एक्चुली ड्याडीको पुरानो घर नै काठमाडौँ नै हो, तर म जन्मेको चाहिँ नेपालगञ्जमा हो।
हजुर। नेपालगञ्जमा जन्मिनु भयो भनेपछि मम्मी उता बस्नुहुन्थ्यो कि के थियो?
होइन, मेरो मामा घर यहीँ बालाजु हो, मेरो ड्याडीको घर यहीँ काठमाडौँ भक्तपुर हो।
ए,
र मेरो ड्याडीको प्रोफेसनल काम उता भएर चाहिँ उता जस्तो सरुवा सरुवा हुँदै जाँदा चाहिँ नेपालगञ्जमा इन्ड लास्ट त्यहीँ चाहिँ बस्यो। म पढ्न पनि 10 क्लाससम्म त्यहीँ पढेको।
फ्यामिली ब्याकग्राउन्ड त स्ट्रङै थिएछ नि होइन त भन्दाखेरि?
स्ट्रङै छ ब्याकग्राउन्ड, अब ठिकै, एकदमै स्ट्रङ पनि नभनौँ, ठिकै छौँ हामी, सिम्पल लाइफ हाई थिङ्किङ।
बाबा के कसरी बित्नु भएको के?
मेरो ड्याडी चाहिँ लङ क्यान्सर भएर बित्नु भएको।
ओ सो स्याड। कति वर्ष अगाडि भन्नुभयो बाबाको मृत्यु?
ड्याडी बित्नु भएको 11 वर्ष भयो।
ओ my God. अनि यो क्षेत्रमा लाग्नु भएको छ होइन, तर पहिला चाहिँ कसरी लाग्नुभयो, सुरुमा के थियो?
म पहिला त्यस्तै एउटा सुटिङ हेर्न गएको थिएँ। यस्तो सुटिङहरू गरेको कहीँ देख्यो भने एकदम रमाइलो लाग्ने कि।
कुन ठाउँमा जानुभएको थियो सुरुको?
म यो के अरे यो सावित्री सदनमा,
कहाँ होला यो तर?
यो बाफल साइडतिर हो कि कहाँ हो है, म त्यहाँ चाहिँ कुन फिल्मको सुटिङ भइरहेको थियो यसै हेरेको थिएँ।
ओके, हजुर
अनि त्यहाँ चाहिँ यसो त्यहाँ देखेर चाहिँ मलाई एउटा क्यारेक्टर सानो खेल्दै भन्नुभयो, खेलेँ, रेखा थापा दिदीको भइरहेको थियो, अनि म खेलेँ।
वा, हजुर।
त्यसपछि चाहिँ मलाई मन पऱ्यो, अनि मैले पनि चिनेँ, एक दुईजना दाईहरू आफै चिनेको गाउँकै दाईहरू हुनुहुन्थ्यो होइन, चिन्दाखेरि म्युजिक भिडियोहरूमा काम गरेँ उहाँहरूसँग। अनि काम गरेपछि त्यही बिस्तारै बिस्तारै गर्दै गर्दै आज यहाँसम्म आइपुगेँ।
अनि मम्मी मात्र हुनुहुन्थ्यो होइन जब तपाईँ यो सेक्टरमा लाग्नुभयो, उहाँको सपोर्ट चाहिँ कस्तो थियो?
हजुर हजुर।
मम्मीको नेगेटिभ पोजिटिभ कस्तो थियो उहाँ?
मम्मी अब आमाहरू त अभियसली अलिकति एउटा गाउँको कल्चरमा हुर्केको मेरो मम्मी अब पहिला त होइन, अभियसली पुरानो मान्छे, अब उहाँहरूलाई त फिल्म लाइन भनेपछि त त्यति मन नपर्ने, अब ओपन लुगाहरू लगाएको नि मन नपर्ने। म बिस्तारै बिस्तारै खेलेँ, मम्मीहरूलाई चाहिँ मन नपर्ने। खास मलाई त
हजुर
वकिल समथिङ यस्तै के बनाउँछु भन्नुहुन्थ्यो मेरो ड्याडी मम्मीले।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ भनिहालेँ यस्तै हेर्दा हेर्दा काम गऱ्यो, नगर छोरी हुँदैन भन्नुहुन्थ्यो। बिस्तारै बिस्तारै काम गर्दा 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 चाहिँ मैले यता अलिकति राम्रो हुँदै गयो, मम्मी पनि सपोर्ट पायो, गर तिमीलाई जे खुसी लाग्छ त्यसमा गर, तर इज्जतले गर, आफ्नो इज्जत चाहिँ नगुमाऊ होइन, बरु दुःख सुख जसरी हुन्छ काटौँला आमा छोरी, इज्जतले काम गर्नु, नराम्रो सुन्नु नपरोस् भन्नुहुन्थ्यो मेरो मम्मीले। त्यही हो, त्यही आमाको सपोर्ट, खुसी, आफ्नो इज्जतले काम गरेर म आज यहाँसम्म पुगेको।
वा, एकदमै सपोर्टिभ मम्मी हुनुहुन्छ होइन। अनि बच्चामा चाहिँ तपाईँको बिहेभ चाहिँ कस्तो थियो? चुलबुली एकदमै कस्तो?
एकदमै चुलबुली थिएँ। अब अङ्कल ड्याडीको साथी अङ्कलहरूदेखि नाच्ने, अनि अङ्कलहरूले बियर खाँदा त्यो ओपनर खोल्दा छिस हुन्छ नि, अङ्कल छिस भन्ने, अनि नाच भनेपछि नाच मात्रै दिन्छु दिन्छु भन्नुहुन्थ्यो, अनि नाचेर देखाइदिने, अनि यति ग्लासमा बियर दिनुहुन्थ्यो अरे, अनि म खाँदै नाच्थेँ अरे के छिस भनेर चाहिँ त्यो बियर खोल्दा छिस्स हुन्छ नि त, अङ्कल छिस भनेर माग्ने अरे।
हजुर हजुर। वाउ। हजुर।
म चाहिँ एकदम चञ्चले, तर मलाई सबैले माया गर्ने, मन पराउने।
वाउ। हुने बिरुवाको चिल्लो पात।
अभियसली अब हुने बिरुवाको चिल्लो पात मैले भन्दा पनि तपाईँहरूले मलाई भन्ने हो होइन।
हजुर
म आफूले आफूलाई त अभियसली म कस्तो छु के छु मलाई पनि आफ्नो क्यारेक्टरमा आफूलाई पनि थाहा छ, तर तपाईँहरूले र मलाई मेरो दर्शकहरूले जज गर्ने हो नि त त्यो कुरालाई।
हजुर। अनि तपाईँ आइटम डान्सर भनेर चिनिनुहुन्छ होइन प्रायः त, अनि यो डान्स सेक्टरमा कसरी लाग्नुभयो? कि क्लास लिनु भयो कि कसरी के भयो?
क्लास भन्नाले म सानैदेखि चञ्चले, मैले भने नि त म नाच्ने चञ्चले थिएँ, अनि त्यही बिस्तारै सिकेँ पनि, मुभीहरूमा काम गर्दै गएँ सिकेँ, अनि यहाँ भिडियोहरूमा काम गर्दा सिकेँ पनि, अनि जस्तो मैले बसन्त सरकोमा पनि सिकेको, निराजन दाईकोमा पनि सिकेँ। अब मैले हल्का, धेरै त होइन, हल्का 2-4 महिना जस्तो मैले सिकेको।
तपाईँको पहिलो म्युजिक भिडियो कुन थियो?
पहिलो म्युजिक भिडियो मैले रेशम थापा दाईको गरेको थिएँ होला है, जहाँसम्म लाग्छ रेशम थापा दाईको, तर गाना चाहिँ मैले बिर्सेँ।
ओके, त्यो बेलाको कस्तो थियो तपाईँलाई, कस्तो लाग्थ्यो त्यो फर्स्ट गर्दाखेरि कस्तो अनुभव भएको थियो?
लगभग त मैले बिर्सिसकेँ, तर खासै मलाई एक्टिङ त गर्न आउँथेन होला त्यो बेलामा जहाँसम्म लाग्छ होइन।
हजुर
तर आफूले गरेको काम त गर्छु, राम्रो गरेको छु जस्तो त अभियसली जसलाई पनि लाग्छ होइन, तर मैले राम्रो गरेँ जस्तो आफूलाई त लाग्छ, तर मलाई जहाँसम्म अहिले चाहिँ फिल भयो धेरै मैले नजानेको रहेछु त्यो बेलामा, धेरै कुराहरू सिक्नु रहेछ, अझै पनि मैले सिक्नु बाँकी नै छ नि त।
हजुर हजुर
तर त्यो बेलाको मैले आफ्नो क्यारेक्टर काम गरेको हेर्दाखेरि मैले हिजोसँग पनि कुनै काम गरेको कुराहरू छ नि, अहिले हेर्दाखेरि मेरो कति चिजहरू हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने ओहो यो चिजमा यो कमजोरी छ है, अझै मैले सिक्नुपर्ने छ जस्तो लाग्छ।
हजुर। जति गर्दै गयो त्यति नै सिक्नुपर्ने भन्ने आफूलाई फिल गर्नुहुन्छ।
हजुर, फिल हुन्छ। मैले भने नि, मैले आज अब तपाईँलाई मैले आज इन्टरभ्यू दिएछु, भोलि हेर्दा कुनै चिज कुनै कमजोरी मेरोमा निस्किन्छ होइन, म आफूलाई फिल हुन्छ ओ यहाँनिर यस्तो बोल्दा हुन्थ्यो, मैले यहाँ यस्तो बोलेछु भन्ने हुन्छ नि त।
हजुर।
मैले हिजो गरेको काम पनि आज मैले हेरेँ भने त्यो चिज मलाई फिल हुन्छ, ओहो यहाँनिर यस्तो गरेको भए अझ राम्रो हुन्थ्यो, यो ठाउँमा यस्तो गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई आज त्यो फिल हुन्छ नि त।
ओके, अनि तपाईँ यस क्षेत्रमा लाग्नुभएको त धेरै भयो होइन, धेरै वर्ष नै भयो, तर तपाईँको नाम चाहिँ हाइलाइटमा आएको त 2-3 वर्ष मात्र भयो, यसको रिजन चाहिँ के होला त?
हजुर, अफकोर्स 2-3 वर्ष, 3 वर्ष भयो। अब रिजन त्यही त हो नि, मान्छे अलिकति चलेपछि चाहिँ मान्छेले वाच गर्ने, फलो गर्ने हो हेर्नु। अब नचलेपछि त अभियसली कसैले एउटा पहिला पहिला त मलाई एउटा पत्रिकामा मेरो हालिदिनु न भन्न पनि 2 महिना धाउनु पर्थ्यो, कसैले सपोर्ट नगर्ने, त्यो पत्र पत्रिकामा पनि मलाई कसैले सपोर्ट गरेन हेर्नुहोस्। अब अहिले त म नाम चलेपछि अभियसली तपाईँ पनि आउनुभयो, त्यो बेलामा सायद तपाईँलाई पनि मैले भन्थेँ भने तपाईँ आउनुहुन्थेन, किनभने आज म चलेको हिसाबले पनि त तपाईँले मलाई ल इन्टरभ्यू राख्नु पऱ्यो एउटा भनेर आउनुभयो नि त।
हजुर
त्यही हो, मैले भने नि नचल्दा कसैले पनि चिनेन मलाई, किनभने मैले बराबर काम गरेकै थिएँ, किनभने 5-6 वटा मुभी गरेको थिएँ, म्युजिक भिडियो 30-40 वटा गरेकै थिएँ मैले।
हजुर।
अब सिरियलहरूमा काम गरेकै थिएँ, नर्मल प्रोग्रामहरू गरेकै थिएँ, तर पनि मैले कसैलाई यस्तो मलाई निकालिदिनु न भनेर म तडपिन्थेँ, कसैले मेरो पत्रिकामा निकाल्दै पनि हुन्थ्यो। हुन्छ नि एउटा मान्छे आफ्नो आफ्नो मेरो फिलिङ चाहिँ, किनभने म खेलेको छु, यो काम गरेको छु, मेरो निस्के हुन्थ्यो, निकालिदिनु भयो हुन्थ्यो भन्ने फिल हुन्थ्यो।
हजुर।
तर पनि गाह्रो हुन्थ्यो त्यो बेलामा। एक दुईजनाले मलाई हेल्प गर्नुभएको छ होइन, नाम नलिउँ, सायद उहाँहरूले थाहा पाइसक्नुभयो होला।
हजुर।
तर दुई चारजनाले चाहिँ मलाई चाहिँ मैले भनेको कुरा चाहिँ मान्नु भएन कि मलाई गरिदिनु न काम भन्दाखेरि अब मेरो निकालिदिनु न न्युज भन्दा पनि अलिक गाह्रो मान्नुभयो त्यो बेलामा। अहिले चाहिँ त्यही मान्छेहरू पनि उहाँहरू नै पनि ओ रिया कहाँ हो, इन्टरभ्यू राखौँ भन्नुहुन्छ क्या।
हजुर।
तर मेरो टाइम भयो भने म जाने त हो नि अहिले पनि।
हजुर। अनि त्यत्रो फिल्महरू गर्नुभयो, तर अब कुनै राम्रै चल्यो, कुनै चाहिँ फ्लप नै भयो, त्यसको कारण के लाग्छ तपाईँलाई?
हजुर। अब यस्तो हो, कुनै पनि अब काम गर्दाखेरि राम्रो नराम्रो त भइ नै हाल्छ होइन। सबैले सोचेको हुन्न कि हामीले गरेको कुनै पनि काम राम्रो पनि हुन्छ, दुइटामा एउटा अप्सन त हुनै पर्यो होइन।
हजुर।
अब त्यो होला कुनै स्क्रिप्ट होला, कुनै अब केही पनि नमिलेर त हुनसक्छ त्यो कारण। मैले भने नि काम गर्दा कुनै पनि चिजमा राम्रो नराम्रो दुइटामा एउटा अभियसली छुट्टिन्छ, भएको त्यही हो।
दुइटै हुन्छ। ओके। अनि तपाईँको फ्यानहरू त धेरै हुनुहुन्छ होइन, त्यसमध्ये पनि अहिलेसम्म याद भएको एउटा त्यस्तो फ्यान कोही हुनुहुन्छ एकदमै क्रेजी तपाईँप्रति?
सबैजनै हुनुहुन्छ प्रायः त्यस्तो क्रेजी।
म्यासेजहरू हुन्छ नि एकदमै डिपली धेरै हुनुहुन्छ है।
एकदम एकदम हुनुहुन्छ, एकदम डिपली।
अनि डिपली भनेपछि अब लभको कुरा पनि गरौँ होइन, तपाईँ चाहिँ रियल लाइफमा होइन होला?
म सबैलाई लभ गर्छु, माया गर्छु। हो, म तपाईँलाई लभ गर्छु। स्पेसल लभ भनेको म मम्मीलाई गर्छु होइन।
होइन, सेकेन्ड पर्सन पनि हुन्छ नि, मम्मी त फर्स्ट,
सेकेन्ड पर्सन मेरो दर्शक।
त्यसभन्दा स्पेसल चाहिँ छैन
खोइ त्यस्तो स्पेसलै भन्ने आउँदैन क्या मलाई। म लभ सबैलाई गर्छु, वर्ल्ड वाइड सबलाई लभ गर्छु म।
भनेपछि हाम्रो दर्शकहरूको जो जो तपाईँको फ्यानहरू हुनुहुन्छ उहाँको चाहिँ चान्स छ है भन्न सकिन्छ होइन?
मेरो फ्यानहरूलाई पनि लभ गर्छु, सबैलाई लभ गर्छु, I love you भन्छु सबैलाई म।
त्यसो भए सिङ्गलै हुनुहुन्छ होइन त?
म सबैलाई लभ, यो जिन्दगीमा लभ गरेर चाहिँ हुने के हो र होइन। सिङ्गल लाइफ छ के बिन्दास, किनभने कसैको टेन्सन पनि भएन, टर्चर पनि भएन।
बिन्दास लाइफ
मायामा डुबेपछि हरेक थरीको टेन्सन हुन्छ, टर्चर हुन्छ होइन। होला नहोला अप्सनै हुन्छ।
भनेपछि एक्सपिरियन्स हो कि क्या हो?
नै छैन, एउटा हुन्छ कि छोड कि माया कि बिछोड, के भन्छ, कि माया कि बिछोड हुन्छ होइन।
मलाई शङ्का लाग्यो है। हजुर।
त्यो बिछोड मैले भने नि माया बसिसकेपछि मान्छेलाई छुट्न एकदम गाह्रो हुन्छ, किनभने त्यो मान्छेले सबै कुरा सबैबाट पाउँछ भन्ने हुँदैन नि त।
हजुर।
कि वार कि पार हुन्छ कि। म वारमा पर्न चाहदिनँ होइन, म वारमा पर्नै चाहदिनँ जिन्दगीमा। मैले भने नि म वारमा पर्नै चाहदिनँ, म सिङ्गलै ठिक छु। त्यही भएर म सबैलाई माया गर्छु।
वा,
फर्स्ट भनेको मेरो मम्मीलाई माया गर्छु, लभ गर्छु। त्यसपछि भनेको तपाईँहरू मेरो दर्शक सबैजना वर्ल्ड वाइड जति हुनुहुन्छ सबैलाई मलाई चिन्ने जति पनि हुनुहुन्छ म सबैलाई माया गर्न चाहन्छु।
म चाहिँ एकदमै लक्की रहेछु है त्यसो भए तपाईँको माया पाउन सबै। अनि तपाईँको एजुकेसन चाहिँ के कस्तो छ
म इन्टर पढ्दा पढ्दै मेरो ड्याडी बित्नु भएको। त्यसपछि चाहिँ मैले
जिन्दगीमा?
जिन्दगीमा मैले हरेक चिज त्यही मैले भने नि, कि पढेर कि पढेर एकदम पर्फेक्ट हुन्छ होइन।
सिकिन्छ।
म चाहिँ पढेर भएको, पढेर होइन। म चाहिँ आफ्नो मेरो घराइसी व्यवहारिकमा पढेर चाहिँ भएको म।
अनि आज होइन म चाहिँ प्रायः तपाईँलाई इन्टरभ्यू या जहाँ पनि होइन देख्दाखेरि गेटअप चाहिँ एकदमै सेक्सी होइन, हटेस्ट नै देख्थेँ होइन, तर आज चाहिँ पुरा ढाकछोप गरेर आउनु भएको छ।
किन मेरो सेक्सी त छ त,
यो चाहिँ कस्तो, आज कहाँबाट आउनु भएको यो थोरै बताइदिनुहोस्।
अहिले खोलेर देखाइन्छ तपाईँलाई सिद्धिएपछि। टी सर्टै लाएको छु, भित्र टी सर्ट छ, यो बाहिर छ होइन।
होइन अलिक यो गेटअप देख्दाखेरि चाहिँ
यस्तो हो, सधैँ सधैँ मैले भने नि रिया प्रोफेसनलमा मात्रै डुब्छ क्या, पर्सनलमा कहिले पनि डुब्दैन रिया।
हजुर
किनभने मान्छेले हेर्दा प्रोफेसनलमा वाउ होस्, सेम चिज पर्सनलमा पनि त्यस्तै बनेर हिँड्यो भने रिया के चिजै हुँदैन नि त।
रिया भनेपछि पर्सनल लाइफमा चाहिँ कस्तो केटी हो त?
म एकदम सिम्पल हो,
कस्तो सोझी, कस्तो गेटअप,
सोझी होइन, म सोझी होइन, म सोझी भन्दिनँ नै।
बाङ्गो हुनुहुन्छ है।
म एकदम फ्रेङ्क मान्छे हो कि मनमा लागेको जे कुरा छ म भनिदिन्छु, कसैलाई पचोस् नपचोस् त्यो मलाई लेनदेन।
हजुर।
कोहीसँग मसँग साथी बन्छ कुरा गर्छ, जस्तो कोही साथीभाइहरू पनि हुन्छ, म फ्री फ्रेङ्क बोलिदिने मान्छे हो। त्यो मनमा कुरा राखेर फल्ना यस्तो ढिस्का उस्तो भन्ने मेरो बानी छैन, किनभने म यस्तो सिधा बोलिदिन्छु।
ओके,
म सोझी होइन, म सोझो भन्दिनँ, म एकदम स्ट्रेट भन्ने मान्छे हो।
फ्रेन्डली स्ट्रेट। हजुर।
म चित्त बुझोस् नबुझोस्, कुनै पनि मलाई चित्त बुझेन भने म स्ट्रेट भनिदिन्छु।
अनि तपाईँलाई चाहिँ मनपर्ने आफूलाई फिट कम्फर्टेबल लाग्ने ड्रेसअप चाहिँ कस्तो हो त?
मलाई यस्तो ट्र्याकहरू नै मनपर्छ।
ट्र्याकहरू नै भनेपछि दर्शक चाहिँ सक हुनुहुन्छ होला पक्कै पनि।
जस्तो नर्मली जस्तो हिँड्दाखेरि चाहिँ मलाई यस्तो ट्र्याक जिन्सहरू मनपर्छ होइन, लाउँछु म। तर म जस्तो बाहिर पार्टीहरूमा जाँदाखेरि चाहिँ म त्यस्तै पार्टी वेयर त्यस्तै टाइपको लाएर जान्छु।
तपाईँ अनि बाहिरतिर हिँड्दा चाहिँ फ्यान फलोवर्स के छ, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, के छ?
चिन्नुहुन्छ?
धेरैले चिन्नुहुन्छ पक्कै पनि।
चिन्नुहुन्छ,
रिया श्रेष्ठ भनेपछि त माहौलै चेन्ज भइहाल्छ होइन।
चिन्नुहुन्छ।
तपाईँ यो 3 वर्षभित्र होइन धेरै प्रोग्रामहरूमा बिजी हुनुभयो होइन, तर तपाईँले मुभीहरूमा चाहिँ किन गर्नु भएन, किन नआएको मुभी? दर्शकहरूले कति अब वेटिङमा बस्नु भएको थियो हाम्रो दर्शकहरू, तर तपाईँले चाहिँ किन गर्नु भएन, कि अफरै नआएको के हो?
होइन, अफर आएको मैले भने यो दुनियाँ नै मतलबी छ होइन।
हजुर
यस्तो हो कि मुभीमा अफर आउँछ होइन, तर आए पनि भने नि मैले यो दुनियाँ मतलबी छ होइन। तर पहिला पनि मलाई अफर धेरै मुभीहरूमा आएको, मैले भने नि यहाँभित्र कस्तो छ भने आफ्नोको मात्रै आफ्नो हुन्छ कि।
हजुर एकदम।
मेरो सपोर्टेडमा भनेको मैले भने नि कोही पनि मेरो थिएन पनि छैन पनि, एक दुईजना मेरो सपोर्टेड हुनुहुन्छ। मलाई यहाँसम्म पुऱ्याउने पनि मलाई एकजना फिल्म लाइनकै इन्डस्ट्रीकै मान्छेले पुऱ्याउनु भएको होइन, एकदमै स्ट्रेट उहाँले मलाई राम्रो तरिकाले काम गरेर पुऱ्याउनु भयो।
हजुर
मैले भने यो दुनियाँ मतलबी छ। जस्तो म इन्डस्ट्रीमा पनि म काम धेरै गरेर पनि मैले धेरै मान्छेहरू चिनेँ, को कस्तो छ मैले जज पनि गरेँ, छुट्याइ पनि सकेँ।
हजुर
यो दुनियाँ छ नि एकदम मतलबी दुनियाँ हो। मैले भने नि तपाईँ बुझ्नुहोस् के मतलबी भन्ने कुरा होइन, तर एकदम मतलब मैले भने बरु मलाई थोरै पैसा दिनुहोस्, स्ट्रेट म राम्रो हिसाबले काम गर्छु होइन, तर धेरै पैसा दिएर म आफूलाई बिकाउन चाहदिनँ कि। तर मैले कुनै मुभी मेरो कामको हिसाबले पनि मैले भ्याएन।
हजुर।
अब कुनै मुभी त्यही अब भनौँ न, मैले भने नि आफूभन्दा पनि म आफ्नो कामभन्दा पनि म आफूलाई एकदम इज्जतमा राख्न चाहन्छु, त्यही हो।
वाह, यो चाहिँ सबैले सिक्नुपर्ने कुरा होला सायद यो सेक्टरमा होइन।
एकदम एकदम पैसाभन्दा इज्जत ठुलो हेर्नु होइन, पैसा इज्जत भएपछि हामीले पैसा कमाउँछौँ, पैसा कमाइन्छ होइन।
अनि यस इज्जत भएपछि त पैसा पछाडि।
पैसा भएपछि इज्जत फालेर पैसाले ढाकछोप हुँदैन कि।
वाह, उहाँको थट चाहिँ एकदमै राम्रो छ होइन, सबैको यस्तै होस्। अनि यो पायल मुभीकै कुरा गरौँ होइन, यो पायल मुभी गर्नलाई चाहिँ तपाईँलाई कतिको कम्फर्टेबल कस्तो फिल भइरहेछ, गर्न सक्छु या कस्तो? अब गेटअप एकदमै डिफ्रेन्ट छ होइन, क्यारेक्टर एकदमै डिफ्रेन्ट छ, कस्तो लागिरहेछ आफूलाई चाहिँ?
हजुर। म गर्न सक्छु। यो टिमबाट मलाई धेरै सपोर्ट गर्नुभएको छ, वर्कआउट पनि भइरहेछ होइन। अब एक दुई दिन बिराएर दाइले सिकाइरहनु भएको छ, वर्कआउट जस्तो भइरहेछ हाम्रो, जस्तो कम्पोजहरू भइरहेको छ, यस्तो है यस्तो भनेर सिकाइरहनु भएको छ। त्यही कुर्ता सुरुवालकै गेटअपमा गरिरहेको छु, उहाँले योमा यस्तो गर भनेर धेरै कुराहरू सिकिरहेको छु, अझै सिक्न पनि बाँकी छ। अब हाम्रो नेक्स्ट विकदेखि हाम्रो चाहिँ भनौँ नेक्स्ट विक भन्नाले आज कति गते पर्यो,
आज 30 गते होला सायद।
30 गते भनेपछि हाम्रो 4-5 गतेदेखि 3, 4, 5 सम्म स्टार्ट हुन्छ हाम्रो मुभी सुटिङ। त्यति बेला पनि धेरै सिक्छु र अहिले हामी भने नि कम्पोजहरू भइरहेछ मुभीको।
हजुर।
र मलाई यो टिमबाट एकदम धेरै स्ट्रेट मलाई सपोर्ट छ, एकदम राम्रो हिसाबले सपोर्ट छ, मलाई खुसी लागिरहेछ। दाइले बोलेको 2-3 वर्ष अगाडिको कुरा अहिले आएर पुरा गर्नुभएको छ होइन। तर पहिला मान्छेले बोलेको कुरा अहिलेसम्म कतिजनाले पुरा गर्नुभएको छैन, सबै धेरैले बोल्ने मात्रै गर्नुभएको छैन, काम चाहिँ सक्सेस मलाई पुरा गर्नुभएको छैन।
ओ एकदम।
धेरैजना हुनुहुन्छ त्यस्तो मान्छेहरू। र मैले भने नि मैले कसैको सपोर्ट पाएको होइन, मैले एक दुईजना इन्डस्ट्रीमा जसले मलाई हिरोइन यहाँसम्म ल्याउने मान्छे उहाँको त मलाई सपोर्टै हो, यहाँसम्म ल्याउनु भयो होइन। मैले बोस तृष्णा उहाँकै मुभी फर्स्ट गरेकै, हिरोइन खेलेकै उहाँकै मुभी हो होइन।
ओ
तर त्यो चाहिँ इन्डस्ट्रीमा भनौँ न चलेन त्यो मुभी, उहाँहरूको के थियो आफ्नो पर्सनल मलाई थाहा भएन, डबिङहरू पनि लगभग सिद्धिएको थियो, के भएर चाहिँ आएन थाहा भएन।
एकदम।
मलाई मेन उहाँले चाहिँ यो फिल्डमा हिरोइन बनाएर ल्याउनु भयो, राम्रो हिसाबले ल्याउनु भयो, खुसी लाग्यो। मैले भने नि म मेरो फ्यामिली पछि उहाँहरू पनि हो मलाई यहाँसम्म ल्याउने, अब भनिहालेँ मैले।
हजुर
तर यो मुभी पायलको हाम्रो टिमबाट चाहिँ म पायललाई चाहिँ एकदम सपोर्ट, एकदम माया, स्ट्रेट हामी राम्रो हिसाबले काम गर्दैछौँ। र मैले भने पायललाई मैले भने मैले सोचेको थिइनँ कि यस्तो पनि मैले काम गर्छु होला। सिम्पलमा मैले आफूले के सोचेको थिएँ भने म यस्तो खै यस्तो मुभी त खेल्छु कि खेल्दिनँ, कुर्ता सुरुवालमा कहिले पनि खेल्छु कि खेल्दिनँ भन्ने चाहिँ मलाई मेरो थिङ्क मेरो सोचाइ थियो कि।
हजुर।
तर कुनै दिन त खेल्छु होला सायद जस्तो पनि लागेको थियो, तर अहिले आएर मैले खेल्न पाएको छु, एकदम खुसी लागिरहेछ। र मेरो युनिट, मेरो टिम पायल टिमलाई र मेरो दिनेश सरलाई, दिनेश दाईलाई र मेरो युनिट फुल युनिटलाई म धेरै धेरै धन्यवाद दिन्छु। मैले आज आएर उहाँसँग काम गर्न पाएको छु, एकदम सपोर्ट भइरहेछ मलाई होइन। म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु।
त्यही नै भन्न चाहन्छु।
र हाम्रो तर्फबाट पनि तपाईँहरूलाई एकदमै धेरै शुभकामना छ। अनि यस फिल्ममा चाहिँ को हुनुहुन्छ को एक्टर तपाईँको?
मेरो सपोर्टमा हुनुहुन्छ नरेन दाई हुनुहुन्छ, राज दाई हुनुहुन्छ, उदय सुब्बा दाई हुनुहुन्छ र ध्रुव न्युपाने हुनुहुन्छ।
तपाईँको लभली भ्युअर्स अडियन्सलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तिममा मलाई मन पराउनु हुने सबैजना देश विदेशमा बस्नुहुने, मलाई माया गर्नुहुने, मलाई घृणा गर्नुहुने होइन, मलाई मन नपराउनु हुने, मन पराउनु हुने सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा देश विदेशमा बस्नुहुनेहरूको पनि एकदम राम्रो होस्, शुभ रहोस्, सधैँ सक्सेस होस् उहाँहरूले सोचेको चिजहरू, म त्यही भन्न चाहन्छु। र मलाई पनि माया गर्नुहुन्छ, चाहे गाली गर्नुहुन्छ, तर गाली चाहिँ सकभर मलाई गर्नुहोस्, तर मेरो फ्यामिलीहरू लिएर चाहिँ गाली नगरिदिनु होला होइन। तर पनि गाली गर्दा मलाई गाली गर्नुहोस्, मेरो फ्यामिलीहरू लिएर गाली नगरिदिनु होला। र गाली गर्दा पनि मेरो उहाँहरूले दिएको मलाई आशीर्वाद जस्तो लाग्छ। धन्यवाद। आउने पायल्स टिमलाई धेरै धेरै माया गरिदिनु होला। म पायल एकदम सिम्पल सोबर क्यारेक्टरमा आउँदैछु, त्यसको लागि 2-4 महिना हजुरहरू प्रतीक्षा गर्नुहोला। र नमस्ते टाइम्स अनलाइनलाई धेरै धेरै धन्यवाद, तपाईँ लगायत सम्पूर्ण टिम, क्यामराम्यान भाइलाई र नमस्ते टाइम्स अनलाइन टिमलाई धेरै धेरै धन्यवाद।
टाइम्स।
आज एकदम बिजी भइरहेको छु म, त्यही पनि मैले तपाईँलाई टाइम दिएँ है, खुसी लागिरहेछ। धेरै दिनदेखि मलाई भनिरहनु भएको थियो, खुसी लागेछ।
हजुर,
र स्पेसल तपाईँलाई र नमस्ते टाइम्स अनलाइन टिम सबैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो यस्तो प्रिसियस टाइम दिनुभयो होइन। र आज हाम्रो साथमा हुनुहुन्थ्यो पायल, यानि कि आउँदै गरेको पायल होइन, या रिया श्रेष्ठ।
आउँदै गरेको पायल तर रिया।
र फेरि पनि यस्तै यस्तै प्रस्तुतिहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा लिन चाहन्छु। नमस्ते।